Hello guys, all of you, welcome here. So today we are going to discuss here how to make passive voice by using being and having. So class 12, class 11, class 10 को लागि पनि इम्पोर्टेन्ट हो यो। अहिले एकदमै सोधिरहेको छ कि बिङ र ह्याभिङ लगाएर हामीले कसरी प्यासिभ भोइस बनाउन सकिन्छ। So look at here, passive voice of being and having छ। Look at here few active sentences. I hate people calling me early in the morning. म त्यस्ता मान्छेलाई घृणा गर्छु जसले मलाई बिहानै चाहिँ फोन गर्छन्। Gita loves people giving her expensive gifts है, जसले चाहिँ उसलाई एक्सपेन्सिभ गिफ्ट दिन्छन् तिनी मान्छे गीतालाई मन पर्दो रहेछन्। I love people admiring my clothes and Sita hates people taking her photos. So look at here, कुन बेला हामीले बिङ प्रयोग गर्ने साथीहरू, कुन बेला ह्याभिङ प्रयोग गरेर हामीले प्यासिभ भोइस बनाउने, यो क्लियर छ साथीहरू है। लुक एट here, जस्तै मानौँ कुनै सेन्टेन्समा तपाईँको अब्जेक्टमा चाहिँ पर्सन छ भने, के साथीहरू, अब्जेक्टमा के छ, पर्सन छ भने है, अब्जेक्टमा पर्सन छ भने हामीले के को प्रयोग गर्ने साथीहरू? बिङ प्लस भर्ब थ्रीको प्रयोग गर्ने है। कुन बेला? If the object is person, okay, if the object is person, okay, अब्जेक्टमा person छ भने बिङ प्लस भर्ब थ्रीको प्रयोग गर्ने। Look at here, I hate people calling me early in the morning. Here is object me. अनि यहाँ सुरुमा पनि सब्जेक्टमा के छ त साथीहरू? आई छ। र अब्जेक्टमा के छ? मी। मी भनेको पर्सन हो, आईको अब्जेक्ट हो मी। सो अब्जेक्टमा के छ? मी। सो I र मी भनेको बोथ are same, दुइटै सेम हो र अब्जेक्ट के छ यहाँ? अब्जेक्टमा पर्सन छ। In this condition, in this case we have to use being plus verb three. के प्रयोग गर्ने साथीहरू? यस्तो अवस्थामा हामीले बिङ प्लस भर्ब थ्रीको प्रयोग गर्नुपर्छ यो कन्डिसनमा है। सो त्यस कारण यसको प्यासिभ भोइस के हुन्छ त साथीहरू? हामीले के गर्ने? आई छ, मीको त्यो तपाईँले अगाडि सब्जेक्ट I लेख्दा पनि हुन्छ, आईलाई नै कपी गर्दा पनि केही फरक पर्दैन। So I and me both are same. आईको के हुन्छ साथीहरू? आई। अनि यहाँ भर्ब के छ? हेटको हेट प्रयोग गर्ने। अनि पिपल चाहिँ प्रयोग हुँदैन, किनकि पिपल भनेको आफैमा यस्तो वर्ड हो जुन भेग छ, अनक्लियर छ है, यो अस्पष्ट छ, त्यस कारण यसलाई हटाइदिने। I hate हुन्छ। अब I hate पछाडि हामीले के को प्रयोग गर्ने साथीहरू? यहाँ बिङको प्रयोग गर्ने। के को प्रयोग गर्ने साथीहरू? बिङको प्रयोग गर्ने। I hate being. अनि बिङ पछाडि भर्ब थ्री, यो कलिङको भर्ब थ्री के हुन्छ? कल्ड हुन्छ। So I hate being called. Me हुँदैन, किनकि me and I, me refers to here I, मीले त आईलाई नै जनाउँछ, आईकै अब्जेक्ट हो, त्यस कारण एउटै व्यक्ति दुईचोटि प्रयोग हुँदैन। So I hate being called. अनि लास्टको छ नि कम्प्लिमेन्ट्री फ्रेज, यसलाई चाहिँ हामीले लेख्नुपर्छ। I hate being called early in the morning, early in the morning. यसरी हामीले यसको प्यासिभ भोइस बनाउन सक्छौँ। सो बिङ कुन बेला प्रयोग हुन्छ? यदि अब्जेक्टमा के छ साथीहरू? अब्जेक्ट पर्सन छ है, अब्जेक्ट र सब्जेक्ट सेम छन् र अब्जेक्टमा के छ? पर्सन छ, व्यक्ति आएको छ भने, जस्तै आईको मी भनेको पर्सन नै हो, आईको अब्जेक्ट, त्यो सिचुएसनमा हामीले बिङ प्लस के भर्ब थ्रीको प्रयोग गर्न सक्छौँ। सेकेन्ड वान, दोस्रो हेरौँ साथीहरू, गीता लभ्स पिपल। यो भर्ब त फरक हुनसक्छ, कतै हेट हुन्छ, कतै लभ हुन्छ, कतै डिसलाइक हुन्छ, समटाइम लोथ, समटाइम रिसेन्ट हुनसक्छ। So Gita loves people giving her expensive gifts. गीताले त्यस्ता मानिसहरूलाई माया गर्छिन् जसले चाहिँ उनलाई एकदम महँगा उपहारहरू दिन्छ। So Gita is a subject. अनि यहाँ अब्जेक्टमा के छ साथीहरू? हर छ। के छ? हर प्रयोग भएको छ। Gita loves people giving her. So गीताको प्रोनाउन के हुन्छ साथीहरू? सी हुन्छ। अनि सीको अब्जेक्ट के हुन्छ? हर हुन्छ। भनेको अब्जेक्टमा के छ यहाँ? पर्सन छ। के छ साथीहरू? अब्जेक्टमा पर्सन। सो यसमा पनि बिङको प्रयोग नै हुन्छ। गीताको गीता कपी गर्ने, अनि भर्ब लभ्सको चाहिँ लभ्स नै हुन्छ। पिपल रिमुभ गर्छौँ हामी। अब हामी के प्रयोग गर्छौँ साथीहरू? बिङ प्रयोग गर्छौँ, किनकि अब्जेक्टमा पर्सन छ। Gita loves being गिभिङको भर्ब थ्री के हुन्छ? गिभन हुन्छ। Give, gave, given. Gita loves being given. Her हुँदैन, किनकि हर रिफर्स टु गीतालाई नै जनाउँछ। Gita loves being given expensive gifts, expensive gifts हुन्छ। यसरी हामी यसलाई गर्न सक्छौँ। थर्ड वान मेरो साथीहरू, I love people admiring my clothes. म त्यस्ता मान्छेलाई मन पराउँछु जसले मेरो कपडाको प्रशंसा गर्नुहुन्छ, कपडाको "Wow, what a dress" भनेर प्रशंसा गर्नुहुन्छ, त्यस्ता मान्छेलाई म मन पराउँछु भन्छ आइले। सो सब्जेक्टमा के छ साथीहरू? यहाँ आई छ। अब्जेक्टमा के छ? My clothes छ, मेरा कपडा। माई भनेको यहाँ आईको अब्जेक्ट होइन साथीहरू, माई भनेको पजेसिभ प्रोनाउन हो। सो अब्जेक्ट यहाँ डिफ्रेन्ट छ। अब्जेक्ट के छ साथीहरू? My clothes भनेर आएको छ, कपडा भनेर आएको छ अब्जेक्टमा। सो अब्जेक्ट यहाँ पर्सन नभएर के छ साथीहरू? थिङ छ है। If the object is thing, if the object is a thing, यदि अब्जेक्ट एउटा थिङ हुन्छ भने हामीले प्यासिभ भोइसमा के को प्रयोग गर्नुपर्छ साथीहरू? ह्याभिङ प्लस अब्जेक्ट अनि भर्ब थ्रीको प्रयोग गर्नुपर्छ। ह्याभिङ लेख्ने अनि अब्जेक्ट लेख्ने, भर्ब थ्री लेख्ने। लुक एट, यहाँ आई छ, यहाँ आईको मी नभएर क्लोथ छ, my cloth छ। यस्तो केसमा हामीले ह्याभिङ लेख्नुपर्छ। जस्तै माई भयो अनि हिज भयो साथीहरू, हर भयो, अनि त्यस पछाडि नाउन आएको छ भने, के नाउन आएको छ भने त्यो अब्जेक्टिभ केस हुन्छ, अब्जेक्ट थिङ्स हुन्छ, पर्सन हुँदैन। र हामीले having plus object plus verb थ्रीको प्रयोग गर्नुपर्छ। केसमा साथीहरू? प्यासिभ भोइसमा having plus object plus verb three हामीले प्रयोग गर्नुपर्छ। लुक एट here, आईको के भयो साथीहरू? आई नै भयो। लभको चाहिँ लभ नै भयो, पिपल युज हुँदैन। अब यस पछाडि हामीले बिङ प्रयोग गर्ने हो, किनकि अब्जेक्ट होइन, थिङ छ। के प्रयोग गर्ने? ह्याभिङ प्रयोग गर्ने। के प्रयोग गर्ने साथीहरू? Having. I love having, then object. Object is here my clothes. I love having my clothes, okay. I love having my clothes. अब यस पछाडि के हुन्छ? अब्जेक्ट आयो, भर्ब थ्री। एडमायरिङको भर्ब थ्री के हुन्छ साथीहरू? एडमायर्ड हुन्छ। के हुन्छ? एडमायर, ADMIRED हुन्छ। यसरी I love having my clothes admired. Last one, Sita hates people taking her photos. Not only is her, her photos भनेको छ। हर पछाडि के आएको छ? नाउन छ। अनि नाउनमा के छ साथीहरू? थिङ छ के। So Sita hates people taking her photos. सीताले त्यस्ता मान्छेलाई घृणा गर्छ जसले उसको फोटोहरू लिन्छन्। So object and subject are not same र अब्जेक्टमा पर्सन नभएर थिङ छ। हर मात्रै भएको बिङ हुन्थ्यो, हर फोटोज भनेको छ, पजेसिभ छ है, उसका फोटोहरू भनेको छ। सो ह्याभिङको प्रयोग हुन्छ। सीताको सीता सेम। अनि हेट्सको भी फाइभ के हुन्छ साथीहरू? हेट्स नै हुन्छ, यसलाई हामी प्रयोग गर्दैनौँ। अब ह्याभिङको प्रयोग हुन्छ। Having, what is object here? Her photos, her photos हुन्छ। Okay, Sita hates having her photos. Tell me, verb three of taking is taken, taken. So यसरी हामी बिङ र ह्याभिङको प्रयोग गरेर प्यासिभ भोइस बनाउन सक्छौँ। Thanks for watching this video.